हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र हामी चाहिँ यहाँ बारी आएको छौँ खाना खाएर। अनि सन्जय चाहिँ आज बिहानदेखि यहीँ, अनि ट्र्याक्टरले बिहान चाहिँ जोतेको नि छ यता, अनि रोप्ने ठाउँ बनाएको। अनि स्कुल आज पनि भ्याएन, सन्जयको चाहिँ 2 दिन छुट आजसम्म। आज चाहिँ सकिन्छ यहाँ सबै रोपेर खनेर पनि। अनि त्यहाँदेखि भोलिदेखि चाहिँ स्कुल जान्छ। कान्छा भाइ बुनु चाहिँ स्कुल गयो, अनि जेठा भाइको चाहिँ छुटिसक्यो। आज पनि बिहान जा भनेको, फेरि अहिलेसम्म यहाँ गरिबसेछ, भ्याएन रहेछ, सकेन रहेछ ट्र्याक्टरले। अनि त्यही भएर यहीँ बिहान गरिराखेको छ। अनि अब चाहिँ हामी म र मम्मी चाहिँ धान रोप्छौँ, सन्जय चाहिँ खाना खान जान्छ घर। यहाँ ट्र्याक्टरले माथि त्यो जोतिरहेछ, सन्जयले त्यो मिलाउँदैछ रोप्ने ठाउँतिर। आज बिहानदेखिको सकेको छैन रहेछ, अहिले चाहिँ 10 बजिसक्यो। अनि हामी चाहिँ म र मम्मी चाहिँ खाना खाएर आएको। यहाँ चाहिँ पानी धेर भएर सबै तलतिर खोलिदिएको। मम्मी चाहिँ पर रोप्नु हुँदैछ। अनि धानको बिउहरू चाहिँ यहाँ छ। यसको ल्याइन रहेछ क्या यहाँ सानो अट्ठाउने।
अहिले त यस्तो भइसक्यो। यहाँ चाहिँ दाजुले ट्र्याक्टर लगाउनु हुँदैछ।
धानको बिउ लगेर जान्छु म अब रोप्नु। तल्लोपट्टिको हरियो भइसक्यो। हाँ?
पानी यति धेरै छ।
रोप्नु जान्दैन अब मम्मीले धान।
कि आज चाहिँ सघाउँथ्यो त दिदीले।
पातलो रोप्नु भन्दै चाहिँ बाक्लो भयो।
यतिको त हुन्छ कि।
अब चाहिँ म पनि रोप्नु
हातले अल्मली जाँदैछ खै।
नजान्ने। यसरी हो क्या पातलो।
लु।
यहाँ चाहिँ दिदी र मम्मीले धान रोप्नु हुँदैछ। म यहाँ पर हिलाउने हो आज चाहिँ। अब लगाउनु हुँदैन फिटिकै।
भएन।
कति गहिरो यो त यार। यो चाहिँ पानी ज्यादा भएर डुबिजाँदो रहेछ धान जति सबै यार। मम्मी त कसम सकिन्छ क्या आज।
सक्नु पऱ्यो नि आज। स्कुल छुटिसक्यो 2 दिन। अराइ राखेर आएको हो भन्थ्यो।
अब यो कल्ला चाहिँ अब सक्नु आँट्यो रोपेर। ट्र्याक्टर पनि लगाइसक्यो अनि गइसक्यो ट्र्याक्टर पनि। यो चाहिँ सक्नु आँट्नु भएछ धान रोपेर। त्यो पल्लो चाहिँ बाँकी छ आधी। यहाँ चाहिँ मम्मीले धानको बिउ उखाल्नु हुँदैछ, सकिनु आँट्यो हिजो उखालेको। पल्लोमा रोप्नु पनि छ। एउटा एउटा उखाल्नु नि, चार पाँचवटा उखाल्छ त एकैसाथमा यार।
फेरि मसिनो बिउ भयो नि।
मसिनो नखोल्ने भनेको ठुलो मात्रै हो।
मसिनो नि उखाल्नै पुग्दैन रहेछ।
मसिनो नखोल्ने के त्यहाँ हेर्नु बिउ त्यत्रो छ ठुल्ठुलो।
ए
तर अप्ठ्यारो
अब पल्लो पो गाह्रो छ त यस्तो बनाउनु यार।
भात खान्छ न
लाग्दै के गर्नु त,
घर चाहिँ यहाँ स्ट्यान्डको ल्याउनु बिर्सेछ र।
अब त सकिन आँट्यो यो कल्ला त। यहाँ हामीले त दह्रो गरियो नि, यहाँ त डिलै डिल थियो, फेक्दा फेक्दा दुईजनाले यार तल्लो छेउतिर। अघि बिहान चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ दामी भयो, घाम लागेर छ्याङ्ग यार। घाम चाहिँ कता हो।
उफ, एकदमै गर्मी भयो। अनि म चाहिँ यहाँ टक्क ढाड दुखेर बसिरहेको छु। यो कल चाहिँ हामीले रोपेर सक्यौँ सबै। अनि यहाँ चाहिँ अलिक खाल्टो रहेछ, त्यही भएर मैले खाल्टोमा चाहिँ रोपिनँ। अनि मम्मी चाहिँ माथि जानुभयो रोप्नु, रोप्नै सक्नुहुन्न कि रोप्दा रोप्नुहुन्छ बाकुलो न बाकुलो, ढिलो न ढिलो। सन्जय चाहिँ पर मिलाउँदैछ रोप्ने ठाउँमा ठाउँनेर। अनि अब म पनि रोप्छु यहाँ माथि गएर। अब यति बाँकी रह्यो रोप्नु, आज चाहिँ सकिन्छ। हिजै सकिने, ट्र्याक्टरले हिजो चाहिँ धोका दियो, त्यही भएर। घाम लागिरहेछ, ढाड पनि दुखिरहेछ। अहिले चाहिँ 12:30 भयो। हिजो भत्काइहालेछ यहाँ राति पानी परेर, रातभरि पानी परेछ कि हो। मम्मीलाई चाहिँ नरोप्नु भनेको, किनभने बाक्लो न बाक्लो रोप्नुहुन्छ अनि जान्ने ढिलो रोप्नु, मम्मीको हात खुट्टै चल्दैन, ढिलो न ढिलो काम्दै रोप्नुहुन्छ र नरोप्नु। यहाँ रोप्नु भएछ बाक्लो फेरि। अब चाहिँ म टाइमलेस टाइम ल्याप्समा राखेर रोप्छु गाडी। हाम्रो धानको बिउ चाहिँ मसिनो छ, सप्रिएन रहेछ। म चाहिँ यहाँ छु।
हामी चाहिँ अब चाहिँ लगभग सक्नु आँटिसक्यौँ धान रोपेर, पर पुऱ्याइसक्नुभयो। मैले पनि अलिकति सघाएँ रोप्नु। अब म चाहिँ बार छेक्छु यहाँ माथिल्लोमा। आहा, खतरा रोपियो धान चाहिँ। अब चाहिँ लगभग हामीले सक्नु आँटिसक्यौँ। 100%मा 25% बाँकी छ। यता रोप्दै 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 धान अहिले चाहिँ खासै नदेखिने रहेछ धान, यस्तो देखिन्छ दामी। अब चाहिँ हामीले रोपेर धान सकिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। दिदी पर सकेर पर पुगिसक्नुभयो। आजको हालत चाहिँ लास्टै भयो आमा, ज्यान त लास्टै। अहिले चाहिँ खासै नदेखिने रहेछ धान, अब पछि चाहिँ देखिन्छ। अहिले त मसिनो बिउ भएर हराइगएको जस्तो देखिँदैछ। लास्टै रोप्यो धान। दिदी चाहिँ यहाँ उकालोमा हात खुट्टा धुनु हुँदो रहेछ। यहाँ पनि रोप्यो, यता पनि रोप्यो त। खासै मजाले नदेखिने रहेछ। कता गयो एउटा कोदाली? जाउँ है अब। त्यो बिउ पानीमा लगाएर राख्नु नि। उँधो के लास्टै रोप्यो धान चाहिँ। रोप्यो। त्यो प्लास्टिक लाँदैन क्या हो।
ल अब चाहिँ हामी घर लाग्यौँ। मम्मी चाहिँ गइसक्नु भयो, किनभने बुन ल्याउनु जानुपर्छ नि त। अनि बुन ल्याउनु जानलाई गइसक्नु भयो। खोलिदिएको यहाँ चाहिँ। यति हामीले रोपेको। आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अब चाहिँ हामी सरासर घर जान्छौँ भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म सबैजनाले माया गरिदिनु होला। Bye bye.